व्यथा लुकाएर नबस्नुहोस् र आफ्नो समस्या लिएर जय टिभीमा आएर उपचार गरेर आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहोस्।
के तपाईँको समस्या अस्पतालमा जाँदा पनि समाधान नभएर हैरान हुनुहुन्छ?
रोगहरूको निदान।
कतै काम्ने, छोप्ने, ढल्ने रोगलाई मानसिक रोग भनेर नचिन्दा कतै चिन्तामा त हुनुहुँदैन?
रक्षा गर भगवती काली, तिम्रै शरण आइपुगे हम खाली।
अदृश्य शक्तिलाई अन्धविश्वास भनेर दिक्क त हुनुभएको छैन?
हजुरहरूलाई केही रोग छ छोप्ने काम्ने भने यहाँ एकदम राम्रोसँगले उपचार हुन्छ। गुरुले एकदम राम्रोसँग आफ्नै मान्छे जसरी सबैलाई उपचार गरिदिनुहुन्छ।
दर्शकवृन्द नमस्कार। तपाईहरूमाझ फेरि पनि नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। वास्तवमा काम्ने, छोप्ने, ढल्ने रोग जस्तालाई अन्धविश्वास भनेर भन्ने गरिन्छ। तर अन्धविश्वास भनेर भन्ने भनाइलाई यो दृश्यबाट प्रत्यक्ष रूपमा प्रमाणित गरिएको छ। यो दृश्य तपाईँ सामु। यो दृश्य देखेपछि तपाईँको अन्धविश्वास जस्ता भनाइलाई विश्वास जाग्नेछ। यसरी सम्पूर्ण भक्तजनलाई एकैसाथ लगातार कम्प आउँछ। श्रद्धेय गुरु हरि बोहराज्यूले यसरी सम्पूर्ण भक्तजनको उपचार गर्नुहुन्छ। यो दृश्य तपाईँ सामु जस्ताको तस्तै।
ल आजबाट यहाँको लगन यो जङ्गिने सङ्गिने छोक्न सबै सब हुन्छ।
यो बुढेसकालको अवस्थामा पनि यी बुढी आमालाई यसरी कम्प आउँछ। अदृश्य शक्ति निकै अचम्मको हुन्छ। यी बुढी आमालाई कम्प आएको देख्दा सम्पूर्ण भक्तजन छक्क पर्छन्। त्यति मात्र नभएर यो सानो बाबुलाई पनि यति सानो उमेरमा यसरी कम्प आउँछ। देवी भगवती काली माताको पहिरनमा यसरी देवीलाई आह्वान गरेर चेलाचेलीको उपचार गर्नुहुन्छ। यो दृश्यमा तपाईँ सामु देवी भगवती काली माताले यसरी सम्पूर्ण भक्तजनको उपचार गर्नुहुन्छ। सम्पूर्ण भक्तजनलाई यसरी गुरु हरि बोहराज्यूको साथमा कम्प आउँछ। भक्तजनको भनाइ यस्तो रहेको छ। यो दृश्य तपाईँ सामु।
उतामा हुँदा खुसी हो। ल
अन्तिममा सबै भक्तजनको चित्त बुझाई खुसियालीको साथमा देवी भगवती काली माता बिदा हुनुहुन्छ। जय होस्। यस्तै रोचक भिडियोको लागि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सम्पर्क मोबाइल नम्बर 9844212435। ठेगाना सुकेधारा, सिर्जना चोक, काठमाडौँ। क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई धन्यवाद भन्दै म पनि बिदा हुन्छु। जय होस्।
दण्डवत छ भगवती काली, लग्यौ सबै रोग चिन्ता पखाली। बोलु हरि।